आदरणीय दर्शकवृन्द नमस्कार सबैमा। आज पनि फेरि तपाईहरु सामु एउटा मनोरञ्जन अनि एउटा सचेतनामूलक सामग्री लिएर हामी उपस्थित भएका छौँ। प्रसङ्ग हो पर्सि शुक्रबारदेखि प्रदर्शन हुन लागिरहेको चलचित्र रातो टिका निधारमाको। अशोक शर्माद्वारा निर्देशित पछिल्लो चलचित्र रातो टिका निधारमा अहिले प्रदर्शनको सङ्घारमा रहँदाखेरि यस चलचित्रको टिमले सामाजिक कार्यलाई अगाडि बढाएको छ। निर्माता तथा कलाकार अशोक शर्माले निर्देशन गरेको फिल्म रातो टिका निधारमा शुक्रबारबाट प्रदर्शनमा आउँदैछ। यो फिल्मबाट उनका छोरा अङ्कित पहिलोपल्ट अभिनेताका रूपमा फिल्ममा डेब्यू हुँदैछन्, साम्राज्ञी राज्यलक्ष्मी शाहको जोडी बनेर। फिल्म रिलिजको पूर्व सन्ध्या अर्थात् मङ्गलबार निर्देशक अशोक शर्मा, अङ्कित, साम्राज्ञी र रविन्द्र झा लगायतको टोली गोङ्गबु स्थित त्रिनेत्र फाउन्डेसनमा व्यस्त देखिन्थे। त्यहाँ रहेका दृष्टिविहीन र अनाथ बालबालिकाहरूसँग थिए उनीहरू। ती बालबालिकाहरूलाई नयाँ कपडा उपहार दिएर टिमले आत्महत्या प्रकट गरेको देखिन्थ्यो। वुमेन्स रुम्स रिलोडेडको सहकार्यमा असोज 10 गते रिलिज हुने सिनेमा रातो टिका निधारमाले फाउन्डेसनलाई सहयोग गरेको थियो। झट्ट हेर्दा त्यो दृश्यले कलाकारहरूको उदारपनलाई देखाउँछ। कलाकारहरू संवेदनशील र भावुक हुन्छन्। चलचित्र टिमले गरेको यो सहयोग त्यसकै उदाहरण हो। यो दृश्यले मनमा यही कुरा उब्जाउँछ। यद्यपि अनाथ तथा अशक्त बालबालिकालाई एकैछिनको सदाशयताले कलाकारको कर्तव्य पूरा हुन्छ र फिल्म रिलिजकै पूर्व सन्ध्यामा मात्र अनाथ बालबालिकाहरूलाई माया दर्शाउनलाई कुन अर्थमा लिने? सम्भवतः नायिका साम्राज्ञीको सहयोगको यो जीवनकै पहिलो अनुभव हुनुपर्छ। उनी आफैले भनेकी छिन्, मैले अहिलेसम्म यस्तो खालको सहयोग गरेकी थिइनँ। पहिलोपटक आफ्नै हातले अशक्त बालबालिकाको निमित्त सानो सहयोग गर्न पाउँदा खुसी लागेको छ। जीवनमै पहिलोपटक यी बालबालिकालाई सहयोग गरे जस्तो गर्नु नै साम्राज्ञीको सस्तो भावुकता हो। उसो त यसलाई फिल्म प्रचारको हतियार मात्र बनाएको टिप्पणी बजारमा चलिरहेको छ। कतै यो एउटा कपडा उपहार दिएर माया बटुले जस्तो गरेर दर्शकलाई हलसम्म तान्ने इमोसनल रणनीति त होइन। फिल्म युनिटको यो प्रचार कायदामाथि फिल्म वृत्तमा यसरी टिप्पणी भइरहेको छ। हुन त यहाँ कोही अगाडि बढ्न थाल्यो भने खुट्टा तान्ने प्रवृत्ति नयाँ होइन। त्यसरी नै रातो टिका निधारमाको यो सामाजिक कार्यको प्रशंसा गर्नुको सट्टा उल्टो खुट्टा तान्ने प्रवृत्ति फेरि हाबी भएको हो कि यो खालको चर्चा पनि बजारमा छ। सोझो अर्थमा भन्नुपर्दा देखिएको पनि त्यस्तै छ। त्यसो त फिल्म हलमा लाग्नु पूर्व फिल्मकर्मीले अनेक फन्डा अपनाउने शैली नेपाली फिल्म क्षेत्रमा नयाँ पनि होइन। कलाकार आफैमा सृजनशील हुनुपर्छ। आफ्नो सृजनशीलतामा विश्वास गर्नुभन्दा दर्शकको भावुकतालाई क्यास गर्न खोज्नु पनि उचित हुन्न। चलचित्रले राम्रो काम गरेको छ, यसको भने सराहना गर्नै पर्छ। कलाकारलाई एकैछिन बालबालिकासँग रमाएको देख्दा केही समय दर्शक भावुक हुन सक्लान्, तर यसकै कारण फिल्म हेर्न हलसम्म पक्कै नजालान्। फिल्म युनिटले प्रिमियर सो आयोजना गरेर खर्च गर्ने रकम यसरी बालबालिकाका लागि खर्चिएको दाबी पनि गरिरहेको छ। यो एकदमै सुखद पक्ष हो। सधैँ फिल्म रिलिज ताका नै किन, यो त कहिल्यै गाउँ नपस्ने नेताहरू चुनाव ताका प्रत्येकको घर दैलो पसे जस्तो भएन र भनेर प्रश्न गर्ने चलचित्रकर्मीहरू पनि देखिए। आदरणीय दर्शकहरू, पक्का पनि चलचित्र राम्रो बन्नुपर्छ र रातो टिका निधारमा अनुभवी पहिलेदेखि लागिपरेका निर्देशक अशोक शर्माले निर्माण गरेको हुँदा र उनी एक जिम्मेवार चलचित्रकर्मी भएको हुँदा पनि चलचित्र पक्कै पनि स्तरीय बनेको हुनुपर्छ। चलचित्रको यस अगाडि रिलिज भएका ट्रेलर अनि टाइटल सङले पनि यो दर्शाइसकेको छ। दर्शकहरू चलचित्र कहिले प्रदर्शन हुन्छ भनेर अत्याधिक प्रतीक्षामा बसेको पनि देखिन्छ। आदरणीय दर्शकहरू, यस चलचित्रमा यही 10 गतेदेखि दशैंको अवसर पारेर रातो टिका निधारमा प्रदर्शन हुन लागिरहेको छ र रातो टिका निधारमा अशोक शर्माका छोराले डेब्यू गर्दैछन् भने चलेकी नायिका साम्राज्ञी राज्यलक्ष्मी राणा पनि यस चलचित्रमा उनको जोडी बनेर आइरहेकी छिन्। यो चलचित्र अत्याधिक प्रतीक्षामा रहेको चलचित्रकर्मीहरूले पनि बताउने गरेका छन् भने दर्शकहरूले पनि बताइरहेका छन्। तर खुट्टा तान्ने चलचित्रकर्मीहरू अथवा अशोक शर्माले राम्रो चलचित्र निर्माण गरिरहँदा आफूले निर्माण गरेका चलचित्रहरू प्रदर्शनमा दर्शकहरूले रुचि नदेखाएका अथवा फ्लप भएका चलचित्रकर्मीहरूले भने अशोक शर्माको कार्यको प्रशंसा गर्नुको सट्टा उचितो काटिरहेको पनि हामी देख्न सक्छौँ। राम्रो कुरालाई राम्रो भन्न सक्नुपर्छ। अवश्य पनि रातो टिका निधारमाले दर्शकको मन जित्नेछ। हामी सबैले प्रतीक्षा गरिरहेको राम्रो एउटा चलचित्र बन्नेछ। अरूले गरेको आलोचनालाई सहेर आलोचनाका अगाडि चलचित्र प्रदर्शन भइसकेपछि आलोचकहरू आफै पछाडि पर्नेछन्, उनीहरू आफै घोसे मुन्टो लाउन बाध्य हुनेछन् भन्ने हामीले अपेक्षा गरेका छौँ। पक्का पनि चलचित्र रातो टिका निधारमाले राम्रो दर्शकको माया पाउनेछ, हलमा भव्यताका साथ प्रदर्शन हुनेछ। हामी यही अपेक्षा गरौँ, प्रतीक्षा गरौँ। नतिजा आउन धेरै टाढा छैन। चलचित्र रातो टिका निधारमाले शुक्रबार शनिबार हुँदै दशैंभरि दर्शकको साथ अवश्य पनि पाउनेछ। राम्रो चलचित्रलाई माया गरौँ, नराम्रो चलचित्रको बारेमा जे देखिन्छ त्यो प्रतिक्रिया व्यक्त गरौँ। आदरणीय दर्शकहरू, यो सामग्री तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला र चलचित्र रातो टिका निधारमा हेर्न अवश्य पनि हलमा जानुहोला, नेपाली चलचित्रलाई माया गर्नुहोला। पक्कै पनि रातो टिका निधारमा भनेपछि यो हाम्रो महान चाड दशैंसँग सम्बन्धित चलचित्र हो र चलचित्रसँगै दशैं मनाउनुहोला भन्ने आग्रह हामी गर्न चाहन्छौँ र हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला ताकि हामी अर्को सामग्री पनि तपाईँहरू सामु चाँडोभन्दा चाँडो ल्याउन सकौँ र तपाईँहरूले सब्सक्राइब गरेर त्यहाँ रहेको बेल बटनलाई दबाइदिनु भयो भने तपाईँहरूको च्यानलमा अथवा तपाईँहरूले हेर्ने एउटा सामाजिक सञ्जाल माध्यममा हाम्रा सामग्रीहरू चाँडोभन्दा चाँडो आउन सकुन्। सब्सक्राइब गर्न नभुल्नुहोला र अर्को सामग्रीको प्रतीक्षा गर्नुहोला। रातो टिका निधारमा हेर्न जानुहोला। धन्यवाद।